जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले अघिल्ला दुईवटा श्रृङ्खलामा साधना केन्द्रमा आएर साधना गर्न नसक्ने, नभ्याउने अथवा पहुँच नहुनेहरूका लागि त्यो उपाय के हुन सक्छ जसले आफूले आफूलाई चिन्न सकौँ, त्यो योग बन्न सकोस् जीवन आफैमा, यसका आयामहरू के हुन सक्छन् भन्ने विषयमा हामीले चर्चा गरेका थियौँ। आज यही विषयमा थप अगाडि सन्दर्भ जोड्नेछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
हामीले यसका दुईटा आयामबाट चर्चा गरेका थियौँ कि धेरै कठिन पनि छैन, अत्यन्तै सजिलो, आफ्नो जीवनशैली दैनिकीकै बिचमा उही कामकै बिचमा त्यसलाई ग्रहण गर्न पाउन अथवा त्यो तत्त्वबोध गर्न सकिन्छ भनेर यसका व्यक्तिबाट आफूबाटै सुरु गरिएका थियौँ। अब आज थप चर्चा गरौँला।
यहाँले जुन प्रारम्भमा भन्नुभएको थियो त्यसमा म एउटा कुरा थप्न चाहन्छु। जो साधना गर्न भ्याउँदैनन्, सक्दैनन् या पहुँच छैन मात्रै होइन, अहिले जुन हामी विषय चर्चा गरिरहेका छौँ नि, यो चाहिँ कसको लागि पनि हो भने जसले घन्टा 2 घन्टा साधना गर्छ र बाँकी रहेको 24 घन्टा बाँकी रहेको के गर्ने त, कसरी जीवनयापन गर्ने?
त्यही त।
24 घन्टे साधनामय त हुन सक्दैन, मैले एक जग्गा ध्यानमा बसिराख्न त सक्दिनँ, म अनुष्ठानमा बसिराख्न त सक्दिनँ। त मेरो जीवनलाई नै मैले मेरो जीवनशैलीलाई नै साधनामय कसरी बनाउने भन्ने विषय पनि हो जुन हामी चर्चा गरिरहेका छौँ। र अघिल्ला दुईटा श्रृङ्खलामा हामीले दुईटा विषयलाई उठान गऱ्यौँ। पहिलो थियो प्रेम। मैले यदि जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन गरेर जीवनमा प्रेममय दृष्टिकोण लिएर आएँ, प्रेममय मैले व्यवहार गर्न थालेँ, अरूसँग र आफूसँग पनि बडो प्रेमका साथमा संस्पर्शमा आउन थालेँ भने मेरो जीवन आध्यात्मिक बन्न थालिहाल्छ। र हामीले यो पनि भनेका थियौँ कि वर्षौँ वर्षौँ ध्यान गर्ने व्यक्ति भन्दा पनि गहकिलो, गहिरो छलाङ लगाउन सक्छ त्यो व्यक्ति जसले आफ्नो जीवनलाई जिउने दृष्टिकोणमा प्रेममय रङ्ग हालिसक्यो। जसले हाल्यो त्यो प्रेमको रङ, त्यो व्यक्तिले त बाजी मार्यो, अगाडि बढ्यो। र हामीले यो पनि भनेका थियौँ कि प्रेमको आँखाले हेर्ने बित्तिकै सारा संसार बडो शीतल, बडो शान्त, निर्मल र मेरो लागि अत्यन्तै नजिकको के आफन्त जस्तो के, यहाँ पराई कोही पनि छैन, यहाँ सबै मेरो मात्रै छ, सबैले मेरो मात्रै हित चिताइरहेका छन्, सबैले मेरो नै मङ्गलमय शुभकामना गरिरहेका छन् भन्ने गहिरो बोध आउँछ, जुन जीवनको यथार्थ पनि हो।
निर्मल,
र यो गहिरो बोध जीवनमा आयो भने यो व्यक्तिलाई कति मिठो निन्द्रा लाग्ला, के यो व्यक्तिलाई तनाव होला त कहिले, कोही यो व्यक्तिको जीवनमा कुनै दिन चिन्ता होला, निराशा होला, एक्लोपन होला, कुनै दिन डिप्रेसनको शिकार हुनु पर्ला यो व्यक्ति। आज हामीले जति पनि मानसिक समस्या भनिरहेका छौँ र कतिपय शारीरिक समस्या पनि, ती सबै समस्याबाट व्यक्ति टाढा रहन्छ, मुक्त हुन्छ र जीवनबाट नै मुक्त हुने कि जीवनका झन्झटहरूबाट मुक्त हुने बडो एउटा गहकिलो बाटो हिँड्दछ त्यो व्यक्ति जसले जीवनमा प्रेमको नयाँ रङ ल्यायो, नयाँ दृष्टि लिएर आयो।
मुक्त हुन्छ
पहिलो कुरा त हामीले यो चर्चा गऱ्यौँ। दोस्रो बिन्दु हामी चर्चा गर्दै थियौँ र कहीँ बिचमा हामीले रोकेका थियौँ चर्चालाई।
जरुर।
यो थियो जस्तो हरेक व्यक्तिको लागि प्रारम्भमा एकैचोटि प्रेममय दृष्टिकोण आत्मसात गर्नु सजिलो हुँदैन, बनाउन सजिलो हुँदैन, किनभने जीवनलाई हेर्ने, जीवनलाई बुझ्ने, जीवनलाई अनुभव गर्ने नयाँ दृष्टिकोण चाहिन्छ क्या, नयाँ नयाँ
एलोपेथीको एउटा चक्की खाए जस्तो होइन।
होइन, पटक्कै होइन। जस्तो चाहिँ साधारण धर्म हामी जुन भन्दछौँ त्यो धर्म चाहिँ त्यो केवल विचारको कुरा हो, त्योभन्दा गहिरो हुन्छ विज्ञान। साधारण धर्मभन्दा गहिरो हुन्छ विज्ञान। विज्ञान चाहिँ प्रयोगको कुरा हो, विज्ञान प्रयोगात्मक हुन्छ। साधारण धर्म हामी जुन गहकिलो धर्म भनिरहेछौँ त्यो होइन। साधारण धर्म विचारगत हुन्छ, बुद्धिगत मात्रै हुन्छ। विज्ञान प्रयोगात्मक हुन्छ, तर अध्यात्म अनुभवजन्य हुन्छ। अध्यात्म चाहिँ अनुभव हो। योग, ध्यान यी सबै अनुभव हुन्। त्यसकारणले दोस्रो बिन्दु हामी कहाँ थियौँ भने मैले जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन गरेर अथवा जीवन जिउने दृष्टिकोण मैले होसपूर्वक बनाइदिएँ।
थाहापूर्वक मैले जे पनि गर्दछु मैले थाहा पाएर गर्न थालेँ। र थाहाका अथवा होसका विभिन्न आयामहरू हुन्छन्, चरणहरू हुन्छन्। पहिलो चरण हो म मेरो शरीरका क्रियाकलापप्रति, जस्तै मेरो हात चलेको छ, मेरो मुख चलेको छ, मैले केही बोलेको छु, मेरो हातको हावभाव छ, शरीरको हावभाव छ, खुट्टा चल्दछन्, म काम गर्छु, म हिँड्छु, म बस्छु, म उठ्छु, सबै क्रियाकलापप्रति म आफ्नै शरीरका क्रियाकलापप्रति म होसले भरिन थालेँ भने अचानक म पाउँछु कि कतै भित्र त्यो ध्यानको शान्ति ममा आउन थाल्यो। होसले मलाई ध्यानस्थ बनाइदिन्छ। यसलाई चाहिँ हामीले नाम पनि लिएका थियौँ, रूपचन्द्र विष्ट, उहाँले थाहा भन्नुहुन्छ, होसलाई थाहा भन्नुहुन्छ। यसको एउटा अर्को पनि आयाम छ, त्यो के हो भने अध्यात्मले यसलाई साक्षी पनि भन्दछ। साक्षी भनेको के हो भने म जे पनि भइरहेको छ यसमा सम्मिलित छैन, सबै कुरालाई म हेरिरहेको छु कि एउटा द्रष्टाको रूपमा सबै कुरालाई म हेरिरहेको छु, म देखिरहेको छु, विटनेसको रूपमा, गवाहको रूपमा म यहाँ सम्मिलित भइरहेको छैन। मेरो हात चलेका छन्, म गवाह बनेको छु। मैले केही बोलिरहेको छु, म गवाह बनेको छु। कसैसँग म प्रेमालापमा छु, म गवाह बनेको छु। मेरो शरीर, मेरो मन, मेरो हृदय प्रेमालापमा होला, तर कतै म भित्र मेरो चैतन्यले बसेर सबै कुरा देखि मात्रै रहेको हुन्छ क्या। चेतनाले सबै कुरा थाहा मात्रै पाइरहेको हुन्छ। चेतना केवल ज्ञान हो, केवल थाहा हो। म कसैसँग झगडामा छु, द्वन्द्वमा छु, बडो तनाव छ, म सुत्न पनि सकिरहेको छैन, छटपटीमा छु, ठिक छ, त्यो मेरो शरीरको र मनको अवस्था हो। तर त्यस्तो अवस्थामा पनि, त्यस्तो अवस्थामा हजुर हो, त्यस्तो अवस्थामा पनि मेरो साक्षी जिउँदैछ।
त्यही पनि त्यसलाई पनि निरीक्षण गर्ने, के मनमा खेलिरहेछ, केले तनाव दिइरहेछ,
साक्षी मरेको दिनै मेरो शरीर मर्दछ र मलाई लगेर जलाउँछन्। त कतै म जतिसुकै दुखी हुँ, जतिसुकै पीडामा हुँ, जतिसुकै चिन्तामा किन नहुँ, मैले आफूलाई यो पीडा, यो दुःख, यो चिन्ता यो शरीरको र यो मनको भन्ने कुरालाई बोध गरेर है, विचार गरेर मात्रै होइन, प्रारम्भमा त विचारै गर्नुपर्छ, त्यसपछि बिस्तारै बोध अनुभव हुँदै जान्छ, अनुभूति हुँदै जान्छ। त्यसलाई बोध गरेर म अलिकति पछाडि साक्षीतिर गएँ र मैले सबै कुरालाई तटस्थ बनेर हेर्न थालेँ। मैले भने ठिक छ, भइरहेको छ, मेरो शरीर रोगी छ, मेरो शरीर दुखिरहेछ, अथवा मेरो शरीरमा कहीँ चाहिँ बडो आनन्दको सञ्चार भइरहेको छ, म कसैसँग प्रेमालापमा छु, चिसो हावा बगिरहेको छ, सुन्दर प्रकृतिको छटा म हेरिरहेको छु, यो कतै मेरो सुखद अनुभूति हो, त्यो मेरो शरीरले गरिरहेको छ। अर्कोतिर कहीँ दुःख, चिन्ता, पीडा होला, मनको होला, शरीरको होला, घाउ होला, रोग होला, त्यो शरीरले गरिरहेको छ। मनले र शरीरले दुइटै केही न केही गरिरहेका छन्। अब यी दुइटै भइरहेका छन्। हेर्नुहोस्, यहाँ सबै कुरो भइरहेको छ। वास्तवमा हरेक व्यक्ति थाहा पाउने इकाइ मात्रै हो। अहिले त मैले आफूलाई भोग्ने इकाइ भन्न ठानेको छु। जस्तो मैले भन्छु नि, मलाई भोक लाग्यो भन्छु। मलाई भोक लाग्यो भन्ने बित्तिकै त भोक र म अलग रहेछु भन्ने बुझियो त।
हो नि,
म भोक भएँ त भन्दिनँ म।
भन्दिनँ
मेरो टाउको दुख्यो भन्छु, म टाउको दुखेँ भन्दिनँ। मलाई ज्वरो आयो भन्छु, म ज्वरो भएँ भन्दिनँ।
भन्दिनँ।
म बिरामी भएँ भन्छु, म बिरामी भएँ भन्छु। यसमा चाहिँ अलिकति दूरी छैन, तर त्यति निकटस्थ शब्द होइन यो। मनुष्यले भाषागत रूपमा पनि र भावगत रूपमा पनि कतै गहिरोमा यो सबै कुराहरू भइरहेका छन्। दुःख पनि यहाँ छ, सुख पनि यहाँ छ, सूर्य उदाउँछन् पनि, सूर्य अस्ताउँछन् पनि, यहाँ मिलन पनि हुन्छ, बिछोड पनि हुन्छ, यहाँ प्रेम पनि हुन्छ, यहाँ द्वन्द्व पनि हुन्छ, सफलता पनि हुन्छ, असफलता पनि हुन्छ, जन्म पनि हुन्छ, मृत्यु पनि हुन्छ, सबै कुरा भइरहन्छ। यो त जीवनको अङ्ग हो, जीवनको लीला हो। यो नाटक मञ्चन भइ नै रहेको छ। यो नाटकको पछाडि म दर्शक दीर्घामा बसेर आफूलाई हेर्न थालेँ। म अभियन्ता भइनँ, म यसको चाहिँ अभिनयकर्ता भइनँ। म अभिनयकर्ता नबनेर म दर्शक बन्न थालेँ भने म द्रष्टा बन्न थालेँ।
स्रष्टा होइन, द्रष्टा मात्रै बन्ने।
द्रष्टामा बने भने यो सबै जति पनि भइरहेको छ नि, यो कथाबाट म अलग हुन थाल्छु कि एउटा कथा बनिरहेको छ यहाँ, एउटा कहानी बनिरहेको छ, एउटा स्टोरी बिल्डअप भइरहेको छ यहाँ मेरो जीवनको। अलिकति हेर्ने पनि एउटा पुरै बिन्दुबाट केही कथा प्रारम्भ भयो, हुँदै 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 पुग्यो, एउटा चाहिँ तपाईँको चुचुरोमा शिखरमा पुग्यो, क्लाइमेक्समा, अनि बिस्तारै सकिएर त्यो कथा मर्छ। यो भइरहेको छ।
तर म भित्रको साक्षीले सबै कुरा देखिरहेको हुन्छ। साक्षी कहिले पनि मर्दैन। त्यो तत्त्व हामी लिएर जन्मेका छौँ, हामीभित्र त्यो तत्त्व छ। त्यस कारणले म अलिकति प्रारम्भमा एकैपटक त्यो साक्षीको अनुभूति मलाई नहोला, तर म अलिकति सबै क्रियाकलापभन्दा पछाडि बसेर म क्रियाकलापलाई हेरौँ। मैले पानी खाइरहेको छु, त्यो खाने क्रियालाई म हेरौँ। म श्वास फेरिरहेको छु, श्वास फेर्ने क्रियाकलापप्रति म सजग बनौँ। लेखिरहेको छु, लेख्ने क्रियाकलापप्रति सजग बनौँ। भोजन गर्दैछु, भोजनप्रति म सजग बनौँ। आफ्नै शरीरका क्रियाकलापप्रति सजग म बन्न थालेँ भने बिस्तारै मलाई साक्षीको अनुभूति हुन थाल्छ दैनिक जीवनमा, के दैनिक व्यवहारमा नै। अझ योभन्दा पनि म गहिरो गएँ भने कुनै दिन मेरा विचार चलिरहेका छन्, विचारहरूप्रति पनि म साक्षी हुन सक्छु। तर प्रारम्भ विचारबाट गर्न सकिँदैन। प्रारम्भ जहिलेसुकै शरीरका क्रियाकलापबाट गर्न सकिन्छ। म सुत्ने बेलामा पनि अलिकति थाहा पाइ पाइ सुतौँ, म सुतिरहेको छु। उठ्ने बेलामा पनि होइन भने त हामी के गर्छौँ हेर्नुहोस्, कहीँ वनभोज गयो भने दिनभरिको वनभोज सकिसकेपछि बेलुकी मात्रै याद हुन्छ, हो म त यत्र आफ्नो नजिकका मान्छेहरूसँग वनभोजमा आएको थिएँ, मैले यसको बडो आनन्द लिन सक्थेँ, मैले आनन्द लिइनँ भन्ने मान्छे पछि तोले भरिन्छ। र जहिलेसुकै मान्छेले पोहोर यस्तो गरेँ मैले, परार यस्तो गरेँ, हिजो यस्तो भयो, बाल्यकालमा यस्तो थियो भनेर किन भन्छ थाहा छ तपाईँलाई? याद गर्नुभएको छ?
त्यो अफसोस होला।
अफसोस किन, त्यो अपराधबोध किन? म त्यतिखेर सबै कुरालाई साक्षी बनेर हेर्न सकिनँ। साक्षीले जस्तो मजा कसैले पनि लिँदैन। यसो लाग्छ कि तटस्थ बसेर हेर्ने मान्छेले मजा लिन्न होला भनेर, होइन। म यदि त्यो जे क्रियाकलाप भइरहेको छ नि ती क्रियाकलापहरूप्रति साक्षी हुन सक्थेँ भने साक्षी हुने बित्तिकै व्यक्ति त्यहाँ उपस्थित हुन्छ क्या। होइन भने वनभोजमा गएको व्यक्ति घर फर्किन्छ, मन चाहिँ घरमा आउँछ या व्यवसायमा जान्छ, शरीर मात्रै त्यहाँ छ। शरीर जहाँ छ मन त्यहाँ हुँदैन हाम्रो साधारणतया। त्यही भएर त्यो कुराप्रति म अपराध बोधले भरिन्छु, मलाई त्यो कुराले तृप्ति दिँदैन, सन्तृप्ति दिँदैन, त्यो कुरामा म गहिराइमा प्रवेश गर्न सक्दिनँ। तर साक्षीको अभ्यास गर्नको लागि, होसको अभ्यास गर्नको लागि म त्यहाँ हुनुपर्छ। त्यही भएर हामी साक्षी भन्छौँ नि, अथवा चाहिँ हामी त्यो विटनेस भन्छौँ नि, गवाह भन्छौँ नि। त्यो भनेको के भने त्यो व्यक्ति त्यहाँ थियो मात्रै होइन, उसले देखेको पनि थियो। जस्तो कोही व्यक्ति जाँड खाएर मस्त निदाइरहेको थियो अथवा चाहिँ नालामा खसेको थियो, खाल्डोमा खसेको थियो, होस चेत थिएन, उसैको छेउमा हत्या भयो। अब अदालतले उसलाई साक्षीको रूपमा उभ्याउन सक्दैन।
सक्दैन।
अथवा कोही व्यक्ति पागल बनेको छ, उसको मन आफ्नो नियन्त्रणमा छैन र त्यही व्यक्तिको अगाडि बलात्कार भयो, अब त्यो व्यक्तिलाई बोलाएर तिमीले के देख्यौ भनेर अदालतले साक्षी राख्न सक्दैन, विटनेस हुन सक्दैन।
विटनेस हुन सक्दैन,
विटनेस को हुनसक्छ? जो पुरै उपस्थित छ क्या त्यो घटनाप्रति, जसले निहालेको छ र पनि सहभागी छैन। हेर्नु है, अब म त्यो चाहिँ दुईजनाको बिचमा झगडा भइरहेको थियो, दुईजनाको बिचमा कुटाकुट भइरहेको थियो, मारामार भइरहेको थियो, त्यहाँ एउटा चाहिँ मेरो आफ्नो मान्छे थियो, एउटा पराया थियो, मेरो कुनै पनि प्रकारको एउटा व्यक्तिसँग अथवा एउटा पक्षसँग सम्बन्ध थियो भने पनि मलाई साक्षी राख्न सक्दैन, किनभने म अब सहभागी भएँ।
सक्दैन। चस्मदित गवाह मात्रै हुनु भएन।
चस्मदित गवाह मात्रै म भइनँ, म अब एक प्रकारको सहभागी भएँ, मेरो मन सहभागी भयो, मेरो हृदय सहभागी भयो। म कतै म भित्रबाट पक्षपातले भरिएँ, पूर्वाग्रहले भरिएँ। कहीँ पनि कतै पनि अलिकति पनि पूर्वाग्रह छ भने व्यक्ति साक्षी हुन पटक्कै पनि सक्दैन। त्यस कारणले साक्षी भन्ने शब्दको गरिमा हामीले बुझ्यौँ भने पनि हृदयमा बडो शीतलता के बडो निर्बोझ अवस्था आउँछ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी ध्यान गर्न चाहने अथवा योग गर्न चाहने अथवा आफूले आफूलाई चिन्न चाहने तर समय नहुने, फुर्सद नहुने अथवा गरिरहनेहरूले पनि हरेक क्रियाकलापलाई त्यो विषयसँग कसरी जोड्ने भन्ने सन्दर्भलाई संवादमा समेटिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी विभिन्न चरणहरू जसले हामीलाई सत्यको साक्षात्कार गर्न, थाहा पाउन, बोधका लागि सहज गरोस्। गुरु पुनः स्वागत छ।
धन्यवाद।
रूपचन्द्र विष्टको सन्दर्भ हामी पटक पटक ल्याउँछौँ। रुदाने भनेर भन्न रुचाउँछन्। उनलाई राजनैतिक आयामबाट मात्रै मान्छेहरूले बुझे, उनको आँटलाई, उनको शब्दैलाई पनि त्यो राजनैतिक रूपमा मात्रै होइन, यो साक्षीसँग प्रत्यक्ष जोडिन्छ नि। हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्यका, सत्य हाम्रो।
त्यो एउटा ब्रह्म वाक्य पनि पूर्ण छ नि,
पूर्ण छ। रूपचन्द बिष्ट एउटा योगी थिए, तत्त्वद्रष्टा थिए, सत्यनिष्ठ व्यक्ति थिए, बुद्ध पुरुष थिए। हामी वर्षौँदेखि महत्त्वपूर्ण व्यक्तिहरूलाई चुक्दै चुक्दै गएका छौँ, उनीहरूको आयामै हामी बुझ्न सक्दैनौँ। हामीले त्यस्तो महान व्यक्तिलाई केवल एउटा राजनीतिक परिदृश्यबाट हेरौँ। राजनीति जीवनलाई हेर्ने समग्र दृष्टिकोण होइन, राजनीति जीवनलाई हेर्ने शक्तिको दृष्टिकोण, शक्ति सन्तुलनको दृष्टिकोण हो। राजनीति जीवन चक्रलाई हेर्ने भने तेस्रो तहको दृष्टिकोण, सातवटा जुन चक्र हुन्छन् त्यसमध्ये तेस्रो चक्रको दृष्टिकोण हो। राजनीतिमा कोही व्यक्तिले प्रगति गर्यो, देशको राजनीति असाध्यै राम्रो भयो भने पनि 7 मध्ये 3 अङ्क पायो देशले, यो त कुनै राम्रो प्रगति त होइन। जीवनलाई हेर्ने समग्र दृष्टिकोण केवल अध्यात्मको हुन्छ। र रुदानेसँग, रूपचन्द दामन नेपाली भन्ने गर्थे आफूलाई, रुदानेसँग जीवनलाई हेर्ने अध्यात्मको समग्र दृष्टिकोण थियो। उनको थाहा शब्दको पर्यायवाची शब्द हो होस, हामीले जुन प्रयोग गरिरहेका छौँ। अर्को पर्यायवाची शब्द हामी प्रयोग गरिरहेका छौँ साक्षी। तेस्रो पर्यायवाची शब्द यहाँले भनिदिनु भयो सत्य। त तीनवटा पर्यायवाची शब्द हामीले बुझ्न सक्छौँ, थाहाको होस, सत्य, साक्षी।
साक्षी।
त्यो भनेको के भने म कसैको हुन सक्दिनँ। जो व्यक्ति साक्षी बन्दछ ऊ कसैको पनि हुन्न, सबैको हुन्छ। फेरि जो कसैको बन्न सकेन अन्ततोगतो सबैको हुन्छ, किनभने जीवनमा सहभागिता आफै भइ नै रहेको छ। जो व्यक्ति साक्षी बन्न सक्छ ऊ जीवनका दुःख सुखका दैनन्दिन व्यवहारहरूबाट, दैनन्दिन झन्झटहरूबाट माथि उठ्छ र जीवनलाई एउटा विहङ्गम दृष्टिले हेर्न थाल्छ। क्या यो व्यक्तिको हेर्ने क्षमता अद्भुत हुन्छ, अद्भुत हुन्छ। कोही कवि जब माथि उठ्छ नि, माथि उठेर सत्य वचनहरू जब आफ्ना कविताको माध्यमबाट व्यक्त गर्न थाल्छ, कोही निबन्धकार, कोही सङ्गीतज्ञ जो साधारण सङ्गीतबाट माथि उठ्छ र केही नैसर्गिक सङ्गीत उत्पादन गर्न थाल्छ, त्यतिखेर ऊ साक्षी बन्न थाल्छ। हेर्नुहोस्, जे बनिरहेको छ, जे भइरहेको छ त्यसप्रति ऊ कर्ता भावले भरिँदैन, मैले गरेको हो भन्ने सोच उसमा हुँदैन। सुरुमा हेर्नुहोस् त, जब एउटा बच्चा हुन्छ, बच्चालाई मैले गरेको हो कि अरू कसैले गरेको थाहा हुँदैन, मेरो शरीर भन्ने पनि थाहा हुँदैन। उसले चाहिँ आफूलाई भोक लाग्यो भने बेबीलाई भोक लाग्यो भन्छ, बाबुलाई भोक लाग्यो भन्छ। हामीले ध्यान दियौँ भने अरूले त्यही भन्ने, ऊ यो शरीर मेरो हो भन्ने पनि थाहा हुँदैन।
अरूले जे भन्छन् त्यही भन्ने त हो।
भोकको अनुभूति चाहिँ गरेको छ, भोकको अनुभूति गरेको छ। मेरो तेरो भन्ने नै हुँदैन। मेरो तेरो भन्ने त राजनीतिक विषय हो, सामाजिक विषय, पछि आउने हो त्यो। एउटा बच्चाले त्यो शरीर उसको शरीर पनि उसको हो भन्ने थाहा हुँदैन उसलाई। कहीँ भोक लागिरहेको छ त्यति मात्रै थाहा छ, ऊ साक्षीमा छ। तर साक्षीमा छ, साक्षीमा भइकन अबोध छ ऊ, साक्षी पुरै हुनै सक्दैन, ऊ अबोध छ। त्यसकारणले बिस्तारै बिस्तारै उसलाई मेरो तेरो भन्ने कुरा हामी पक्राउन थाल्छौँ। मेरो घर, मेरो बाबा, मेरो आमा, मेरो दाजुभाइ दिदीबहिनी, मेरो नाना, यो मेरो गुडिया, यो मेरो पुस्तक, यो मेरो खाना, यो मेरो कोठा। त्यसरी बिस्तारै त्यो अबोध अवस्थाबाट हामी उसलाई निकालेर मेरो तेरोमा ल्याउँछौँ। हेर्नुहोस् है, मेरो तेरोमा ल्याउँछौँ र सारा संसारको दौड यो मेरो तेरोमै सीमित भएर सकिन्छ।
त्यो चलिरहेको चक्रमा उसलाई पनि दौडाइन्छ, चल्न त चलिरहेछ।
तर केही व्यक्तिहरू उसलाई पनि दौडाइन्छ, तर यदि त्यहाँबाट ऊ माथि उठ्यो, त्यो मेरो तेरोबाट माथि उठ्यो, जीवनमा सहभागिताको दृष्टिकोण होइन, जीवनमा साक्षीको दृष्टिकोण उसले ल्याउन थाल्यो भने, जो पनि गरिमावान व्यक्तिको जीवनमा यो दृष्टिकोण आउँछ। म एउटा दुईवटा उदाहरण यहाँलाई बताउँला। बिस्तारै उठाउँ, त्यो बच्चा उठ्न थाल्यो अथवा त्यो व्यक्ति उठ्न थाल्यो भने उसले के भन्छ, जस्तो चाहिँ रविन्द्रनाथ ठाकुरको बारेमा म पढ्दै थिएँ, उनले के भन्छन् भने नि, जब उनलाई कविता फुर्थ्यो, कविता फुरिसकेपछि सब व्यक्ति त्यहाँबाट हिँड्नु पर्थ्यो, उनलाई एक्लै छोडिदिनु पर्थ्यो, एक्लै छोडिदिनु पर्थ्यो। र उनी 2 दिन 3 दिन 2 रात 3 रात आरामसँग रुँदै बसेका छन्, हाँस्दै बसेका छन् आफ्नो प्रकारले। घरि कविता हुन्छ, घरि के हुन्छ, एउटा गहिरो त्यो सत्यको सानिध्यमा उनी बस्थे। त्यसपछि निस्केपछि उनले के भन्थ्यो भने, दिएन, पुरै दिएन मलाई, पुरै आएन, आउन खोजेको थियो पुरै आएन, आधामा रोकियो भन्थे, रुन्थे उनी। र त्यस्तो व्यक्ति रविन्द्रनाथको हैसियतमा जो व्यक्ति पुग्दछ, जो चाहिँ जीवनमा व्यक्तित्वको, र आफ्नो प्रतिभाको उचाइ लिन थाल्छ नि, उसको जीवनबाट पनि कर्ता भाव जान्छ, साक्षी बन्न थाल्छ। उसलाई के थाहा छ भने कविता मैले गरेको होइन, कविता मबाट भएको
माध्यम मात्रै हो, म
माध्यमबाटै हो। कुनै अरू कोही व्यक्ति होला, जस्तो चाहिँ हामीले धेरै नामहरू भन्न सक्छौँ, चित्रकारहरू छन्, मूर्तिकारहरू छन्, हेर्नुहोस्, सङ्गीतज्ञ छन्, साहित्यका सर्जकहरू छन्। जहाँ जहाँ प्रतिभा हुन्छ नि जीवनमा, सृजनात्मकता जहाँ पनि हुन्छ, जहाँ सृजनशील छ जीवन व्यवहार, बडो प्रतिभा खुलेपछि मात्रै त्यो गर्न सक्छ। त्यहाँ व्यक्ति अचानक मबाट केही भइरहेको छ भन्ने थाहा पाउँछ, तर म गर्ने व्यक्ति होइन भन्ने हुन्छ उसलाई। होइन भने त त्यो अहङ्कार उसले धान्नै सक्दैन क्या।
साँच्चीकै राम्रो अब्बल लेख्ने साहित्यकारहरूले त भन्छन् नि, ध्रुवचन्द्र गौतमले भन्छन् अलिखितका स्रष्टा, कि एउटा बिजुलीको चमक जस्तो हुन्छ, त्यसलाई त पछि लेख्ने यसो मन्थन गरेर, तर त्यो त लेख्ने त एउटा जे चमक भएको त त्यस्तो त लेख्नै सकिँदैन। यस्तो चमक हुन्छ, कहिले हुन्छ थाहा हुँदैन, लेख्न बसेर हुँदै हुँदैन। त्यो मध्यरात पनि हुनसक्छ, दिउँसो पनि हुनसक्छ, बाटो हिँड्दा पनि हुनसक्छ।
बडो मिठो उदाहरण यहाँले दिनुभयो। त्यो चमक सबैको जीवनमा आउँछ, ध्रुवचन्द्रजीको जीवनमा मात्रै होइन, तपाईँ हाम्रो जीवनमा पनि आउँछ। हामी त्यसप्रति साक्षी छैनौँ, हामी त्यहाँ उपस्थित हुँदैनौँ के, उहाँ त्यहाँ उपस्थित हुनुभयो क्या। त्यो उहाँको जीवनको गरिमा हो, उहाँको व्यक्तित्वको निखार हो त्यो। त्यस्तो त्यो गरिमा मनुष्य, यो चाहिँ जुन ईश्वर छ अथवा जुन शक्ति छ, त्यो शक्तिले कसैलाई पनि यो मेरो यो तेरो भनेर रोज्दैन क्या। त्यहाँ पक्षपातै छैन, त्यहाँ पूर्वाग्रहै छैन, सबैलाई दिइ नै रहेको छ। तर कोही ध्रुवचन्द्र गौतम, कोही चाहिँ सिद्धिचरण श्रेष्ठ, कोही कवि शिरोमणि, बिल्कुल त्यसप्रति सजग छ के, त्यसप्रति सदा सजग छ, सदा साक्षी छ, सदा होसले भरिएको छ। त्यो आयो, त्यसको छापलाई उसले याद गर्यो, त्यसको पदचिन्ह, त्यो आयो अनि गयो। यहाँले भन्नुभयो नि त्यो चमक जस्तो के, जस्ट लाइक ए स्पार्क, स्पार्कको रूपमा आयो अनि गयो। तर ती पदचिन्हहरूलाई स्मरण गर्ने, ती पदचिन्हलाई चिन्ने त्यो काम चाहिँ त्यस्ता केही गहिरा स्रष्टाले मात्रै गर्न सक्दछन्। तर अब हेर्नुहोस् त, यस्ता व्यक्तिलाई मैले गरेको भन्ने अहम कहीँ पनि हुँदैन। कुनै बिल गेट्सलाई मैले धन कमाएको भन्ने अहम हुँदैन। होइन भने उनले 98% आफ्नो सम्पत्तिको दानमा दिन सक्दैनथे। मैले गरेको भन्ने अहम सकिन्छ। कुनै पनि विधाबाट व्यक्ति जब प्रतिभाशाली बन्दछ, व्यक्ति जब आफ्नो हुनुको उचाइमा पुग्दछ, शिखरमा पुग्दछ अथवा आफ्नो हुनुको गहिराइमा पुग्दछ, उसको जीवनबाट मैले गरेको हो भन्ने सकिन्छ कि कर्ता भाव सकिन्छ। व्यक्तिको जीवनमा जब कर्ता भाव सकिन्छ, अकर्ता भाव आउँछ, त्यसैलाई साक्षीको अनुभव भनिन्छ। यो साक्षीको अनुभव त्यस्तो महान प्रतिभाशालीलाई मात्रै हुने होइन, तपाईँ हामीलाई पनि दिनदिनै हुन्छ। यसप्रति हामी अलिक सजग बनौँ, जे भइरहेको छ त्यसप्रति हामी सजग बन्दै गयौँ। वरिपरि जस्ता रङहरू छन्, जस्तो परिवेश छ, जस्ता मान्छेहरू छन्, जस्ता प्रकारका आवाजहरू आइरहेका छन्, सबै कुराप्रति हामी सजग बन्यौँ भने बिस्तारै बिस्तारै म भित्रको साक्षी जाग्दै जाग्दै जान्छ र कुनै दिन त्यो साक्षी जागेर त्यो पराकाष्ठमा पुग्छ। जुन घडी साक्षी पुरा जाग्दछ त्यस दिन दुःख पुरा सुत्दछ। किनभने जहाँ साक्षी छ त्यहाँ दुःख हुँदैन, जहाँ दुःख छ त्यहाँ साक्षी हुँदैन। यी एक अर्कालाई निषेध गर्ने तत्त्वहरू हुन्। यो प्रकाश र अन्धकार जस्तै हो। दुःख अन्धकार हो, साक्षी प्रकाश हो। जहाँ प्रकाश आउँछ त्यहाँ त अन्धकार कसरी टिक्ने, दुःखरूपी अन्धकार त टिक्नै सक्दैन। त्यसकारण हेर्नुहोस् त, यो अध्यात्मका यत्रा युगद्रष्टाहरू, बुद्ध पुरुषहरू, गुरुहरूले बार बार साक्षीको चर्चा गर्नुहुन्छ। भगवान् कृष्णले गीतामा कुटस्थ चेतनाको चर्चा गर्नुहुन्छ। ईसा मसीहले, भगवान् जिससले बाइबलमा म यी सबै ज्ञानको द्रष्टा हुँ भन्नुहुन्छ। यो ज्ञान मबाट निस्केको भन्नुहुन्न। त्यो त थोरै थोरै करोड 2 करोड कमायो होला आजको भाषामा, केही रोपनी अथवा केही बिघा जग्गा आफ्नो नाममा छ, केही 2-4 हजार मान्छे आफ्नो वरिपरि छन्। त्यो मध्यमवर्गीय अहङ्कारले मात्रै मैले गरेको हो, मेरो हो भन्छ के। मैले गरेको मेरो हो भन्ने व्यक्ति चाहिँ त्यो मध्यमवर्गीय अहङ्कारी हो। उच्च वर्गीय अहङ्कारी कहिल्यै पनि हुन सक्दैन। जब व्यक्ति चाहिँ अलिकति जीवनको उच्चतामा जान्छ, कुनै राजनीतिक व्यक्ति पनि जाग्छ, हेर्नुहोस्, जाग्न सक्छ। कुनै बीपी कोइराला, कुनै मदन भण्डारी, कुनै पृथ्वीनारायण शाह पनि यो अवस्थामा जाग्न सक्दछन्। हेर्नुहोस्, यो पनि प्रतिभा निखारको अनुभव।
साक्षी चाहिँ बन्नु पर्यो। तर त्यो दौडमा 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 मात्रै भयो भने त भएन।
साक्षी बन्नु पर्यो। अलिकति पछाडि बसेर जीवनलाई हेर्न सक्ने, यो दृष्टिकोण के यसलाई अङ्ग्रेजीमा पर्सपेक्टिभ भनिन्छ। यो पर्सपेक्टिभको विकास भयो, यो दृष्टिकोणको विकास भयो भने अवधारणा पनि कस्तो पनि गहिरो के, एउटा त मेरो मनले बनाउने अवधारणा हुन्छ, मनले बनाउने अवधारणा, तर यो मनले बनाउने अवधारणा होइन कि यो चाहिँ सत्यको निकटको अवधारणा हो।
अवधारणाको।
सत्यलाई कहिले पनि मनले बनाउन सक्दैन, त्यो त सत्य त छ नै, मनले त सत्यको कल्पना मात्रै गर्ने हो। सबै धर्मशास्त्रहरू सत्यका कल्पना मात्रै हुन् के, सत्यको बारेमा केही कुरा भने मात्रै हुन्, सत्य होइन यिनीहरू। साक्षी हुने बित्तिकै व्यक्ति आफ्नो निसर्गमा फर्किन्छ, आफ्नो हुनुमा फर्किन्छ, बिइङमा, आफ्नो बोधमा फर्किन्छ व्यक्ति। त जब व्यक्ति आफ्नो बोधमा फर्किन्छ, त्यो व्यक्तिले त ब्रह्माण्डका हरेक कण कणलाई बुझ्न थाल्दछ कि सबैसँग उसको यो चाहिँ आत्यन्तिक आन्तरिक एउटा सञ्चार चलिरहन्छ, एउटा सङ्गीत चलिरहन्छ, सारा ब्रह्माण्डसँग ऊ जोडिन्छ कि ऊ अब अलग थलग भएर बाँच्दैन। साक्षीवाला व्यक्तिको जीवनमा अद्भुत चमत्कार आउन थाल्छ।
हामी यो सन्दर्भलाई यहीँ तुर्याउँ, भोलि यसमा थप चर्चा गरौँला। हामीले अघिल्ला दुईटा श्रृङ्खलालाई नै झन्डै झन्डै पुनरावलोकन पुनर्पुष्टि जस्तो भयो। यसको अर्को आयामका विषयमा भोलिको श्रृङ्खलामा चर्चा गरौँला। समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामीले अघिल्ला दुईवटा सन्दर्भमा भनिए जस्तो कि हामीले कुनै पनि विषयलाई कसरी ग्रहण गर्ने, कसरी साक्षी बन्ने, कसरी एउटा अब्जर्भरको रूपमा ग्रहण गरियो भने त्यसले सत्यको सन्निकट अथवा सत्यमै आफूलाई विराजमान गराउँछ। आजलाई यो श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।